नमस्कार दर्शकवृन्द, फेरि पनि हामी आइसकेको छौँ। सर्वप्रथम हजुरहरू सम्पूर्णलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना र दसैँको सुरुवातसँगै हामी फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वलाई लिएर हामी फेरि पनि हजुरको अगाडि आइपुगेका छौँ, हाम्रा अनुभवका वार्तालाप कार्यक्रम लिएर। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो कलाकारिताको लागि भनेर आफ्नो एक जीवन नै खर्च गर्नुभएको छ, सुम्पिनु भएको छ हाम्रो कलाकारिता क्षेत्रको लागि। र उहाँको जीवनमा कति सफलता हासिल गर्नुभयो, कति असफलताले उहाँलाई तान्न खोज्यो, ढाल्न खोज्यो, होइन, गिराउन खोज्यो, त्यही पनि हरेस नखाएर आफ्नो इच्छा पुरा गर्दै देशमा मैले केही गर्छु, देशको चाहना, मेरो चाहना केही पुरा गर्छु र विश्व सामु हामी कलाकार नेपालीहरू पनि केही छौँ है, हामी पनि केही गर्न सक्छौँ भनेर देखाउनेका उद्देश्यका साथ अगाडि बढिराख्नुभयो। र त्यही अनुभवहरू, उहाँका तिता मिठा अनुभवहरू हामीसँग आज सेयर गर्न आइपुग्नु भएको छ हाम्रो एकदमै पुरानो दिग्गज कलाकार घनेन्द्र थपलिया। स्वागत गरौँ उहाँलाई। नमस्कार छ तपाईँलाई, स्वागत छ हाम्रो यस कार्यक्रममा।
नमस्कार। नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
अनि कस्तो दिन कसरी बित्दैछ आजकल?
आजकल अब यसरी नै अब बितिराखेको छ। अहिलेको यो जेनजी आन्दोलन लगायतका यस्तै विषयवस्तुले अब हामी जस्तो जेएनलाई चाहिँ अलिकति त्यही भएर चाहिँ अहिले यो देशलाई कसरी के गर्दा के हुन्छ, कसरी चाहिँ भन्ने एउटा मानसिक तनाव पनि अहिलेको जेनेरेसनमा चाहिँ भइराखेको अवस्था छ।
हजुर, साँच्चीकै अहिले देशको स्थिति नाजुक नै छ, तर सम्भवतः हामी आश गरौँ होइन, राम्रो हुन्छ अब, होइन। घाम डुबेपछि नै रात पर्छ, रात परेपछि नै बिहानी हुन्छ होइन, र अवश्य पनि हाम्रो देशमा पनि राम्रो हुन्छ।
हस्,
र आज हजुर आइपुग्नु भयो, केही अनुभवका कुराहरू अब वार्तालाप गरौँ। एकदम हामी एकदम इजिली तरिकाले यो इन्टरभ्यू कुनै होइन, केही सुटिङ, फिल्मको सुटिङ होइन, हामी गफ गफ चिया गफ गरे जस्तै हामी पानी खाँदै होइन, तातो पानी खाँदैखेरि हामी यसै रमाइलो गर्दै हामी कुरा गर्न सक्छौँ।
हजुर, ठिक छ,
एकदम कम्फर्टेबल हुनुहोस् होइन। म पनि सुरुवात गर्दैछु, हामी अहिले भर्खर सुरुवात गर्दैछौँ हाम्रो इन्टायर टाइम। र तपाईँहरू यहाँ आइदिनु भयो। अब पहिलो चाहिँ एउटा मलाई जिज्ञासा, यस्तो राम्रो हुनुहुन्छ होइन, अहिले यस्तो कति वर्ष हुनुभयो, म वर्ष त सोध्दिनँ होइन, किन त अहिले अलिकति अब मच्योर भइसक्नुभयो, जेन्जी होइन नि त अहिले त होइन, त्यही पनि यति ह्यान्डसम हुनुहुन्छ, कलाकारिताभित्र हुन्छ नि आउनुभयो, कलाकार बन्न आउनुभयो।
ठिकै छ। सोद्धा पनि के फरक परेन हाम्रो उमेर। वाइ हो।
खास केले तान्यो तपाईँलाई होइन, त्यसपछि कसरी आइपुग्नु भयो होइन, किन आउनुभयो होइन, त्यसका अनुभव अलिकति सुनाइदिनुहोस् न।
ठिक छ। अब हामी चाहिँ अब पहिला अलिक पुरानै भएको हुनाले हामी चाहिँ अब पहिला फिल्महरू हेर्न पनि हामी चाहिँ गाउँमा चाहिँ शिलाधान खोजेर हुन्छ कि मुसे धान खोजेर होइन, त्यसलाई चाहिँ यसो भेला गरेर त्यो बेचेर चाहिँ एउटा यो फल्ना फिल्म त्यसलाई शिला खोज्ने भन्ने भन्थ्यो।
शिला खोज्ने भन्थ्यो क्यारे होइन त्यतिखेर? एक्ज्याक्टली, हजुर हजुर हजुर।
त्यो शिला खोजेर चाहिँ हामीले थुपारेको चाहिँ त्यो पनि बनिया भन्ने हुन्थ्यो, घोडा लिएर चाहिँ यसो बाँसाका फेदमा घोडा लिएर बसेका हुन्थ्यो, बोरा राखेर त्यस्ता खालका मान्छेहरूलाई चाहिँ त्यो धान बेचेर हामी चाहिँ अब शुक्रबारसम्म भेला गरेर शनिबार चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ हुन्थ्यो।
बोरा राखेर होइन, राखेर
फिल्म अब बेचेर त्यो चाहिँ हेरेर आउँथ्यो।
त्यो आएको पैसाले बेचेर सिनेमा हेर्नै भयो।
त्यतिखेर अब 1.5 रुपियाँ 2 रुपियाँ जम्मा अब अगाडि बस्नलाई त्यो 8 आना भन्थ्यो होइन, त्यसपछि अलि माथितिर बस्नलाई 12 आना, त्यसपछि 1 रुपियाँ 2 रुपियाँसम्मको चाहिँ त्यो हुन्थ्यो कि स्टेप बाई स्टेप।
हजुर हजुर। अहिलेको हाम्रो जेन्जीहरूलाई चाहिँ अलिकति जानकारी दिइहालेँ होइन, आठाना भनेको चाहिँ एक मोहर है, अनि त्यसपछि यो शिला खोज्ने भने चाहिँ धानहरू, त्यो उब्रेको धानहरूलाई चाहिँ टिपन टापन होइन यसो गरेर बालाहरू यसो भेटेको, मुसाले खाइ नसकेको उब्रेको उब्रेको।
त्यो त्यो हजुर, त्यो पनि टिपेर मुसाले त्यो चाहिँ टक्कै तपाईँको चाहिँ मुसाले होइन, त्यो चाहिँ त्यसलाई पाँजो भन्छ। त्यो पाँजो धान काटेर लडाएको पाँजो हुन्छ नि, पाँजोको त्यो टुप्पो टुप्पो काटेर चाहिँ उसले दुलो बनाएर चाहिँ भित्र लुकाएर राखेको हुन्थ्यो कि उसलाई चाहिँ सन्चो
अँ हजुर। ए मुसाको पनि चोर दिने तपाईँहरू चाहिँ, ओ चोर्ने चोर्ने मुसाको चिज पनि चोरिदिने।
होइन चोर्ने भन्दा त्यो चोर्ने नै भन्दा त्यसलाई खोतलेर अनि ल्याएर चाहिँ हामीले चट्ट त्यो
हाम्रो क्यामेराम्यान भाइ पनि हाँसिरहनु भएको छ क्या अहिले बिहाइन्ड मुसाको।
ए हजुर त्यो अब त्यो जेन्जीलाई, अहिलेको जेन्जीलाई थाहा छैन, जहाँ चाहिँ हामी ज्यान अहिले चाहिँ त्यो भोगेर आयौँ हामीले होइन।
हजुर हजुर, एकदम एक्ज्याक्टली।
त्यसले गर्दाखेरि ती कुराहरूले गर्दाखेरि चाहिँ हामी जुन फिल्म हेर्न जाँदाखेरि त्यो बेलामा हाम्रो बेलामा चाहिँ एउटा रेडियो हुन्थ्यो सुन्नका लागि र हामीले चाहिँ पढ्नको लागि काहीँ काहीँ ठुला ठुला मान्छेहरूलाई त एउटा पत्रिका ल्याएको हामीले बासी भन्ने चलन छ नि, बासी पत्रिका हेरेर पनि हामी केही ज्ञान लिन्थ्यौँ क्या त्यतिखेर।
हजुर ज्ञान एकदम एकदम।
त्यो बासी पत्रिका हेरेर र प्लस तपाईँको चाहिँ के भन्छ त्यो हेर्नका लागि चाहिँ त्यो फिल्म हेर्नका लागि मनोरञ्जन लिनका लागि चाहिँ हामी चाहिँ तपाईँको के भन्छ हलमा पुग्थ्यौँ क्या।
हजुर हजुर
त्यो बेलाको सिस्टम त्यो थियो र धेरै राम्रो पनि हुन्थ्यो। त्यो चाहिँ हामीले चाहिँ फेरि त्यो सिकेर हेरेर गएर आएको मान्छेहरू हुन्थ्यो नि, अनि गोठालामा गएर चाहिँ हामीले चाहिँ त्यो हामीले के त्यो एक्सनसहितको त्यो डाइलेक्टसहितको चाहिँ हामी बोलेर चाहिँ के भन्छ सुनाउँदाखेरि आहा भनेर उनीहरू चाहिँ अब खुसी हुन्थे, हाम्रा रमाउँथे।
एक्सन हजुर हजुर रमाउँथे होइन हजुर
अनि हो म पनि जाने अर्को शनिबार त म पनि शिला धान खोजिवरी होइन भनेर चाहिँ त्यो खालको सिस्टम हुन्थ्यो, त्यो खालको सिस्टम हुन्थ्यो।
हजुर हजुर
अब अहिले चाहिँ आएर चाहिँ अब हाम्रो एउटा यो ऊको कारणले गर्दा अहिले चाहिँ जुन डिजिटल को कारणले गर्दा हामीहरू धेरै माथि पुगेका छौँ, संसारलाई नै हत्केलामा ल्याइसकेका अवस्था छौँ होइन।
एकदम रमाइलो। हजुरले एकदम रमाइलो हाम्रो अहिलेको नयाँ पुस्ताहरूले पनि सुन्न पाउनुभयो यो अनुभव हजुरको होइन, कति रमाइलो अनुभव क्या। फिल्म हेरेर आयो अनि चक्क चोरीमा गएर होइन, खोलाको तीरमा गोठालो जाँदै अनि एक्सन कट हुन्छ नि त्यतिखेर प्र्याक्टिस होइन, थिएटर त्यही हो, गुरुकुल त्यही हो जस्तो होइन।
हजुर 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 त्यही हुन्थ्यो, त्यही हुन्थ्यो।
अनि शिला खोज्ने भने शिला भनेको थाहा थिएन आजको जेनेरेसनलाई, कसै तपाईँले आएर त्यो कुरो अहिले फेरि ताजा गरिदिनु भयो, मैले पनि ताजा भएको, मैले पनि बिर्सिरहेको थिएँ होइन साँच्चै यो हुन्थ्यो त शिला भन्ने।
हजुर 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 हो
कति मजा। यही हो हाम्रो कार्यक्रमै यही हो क्या, हाम्रो कुनै संस्कृतिहरू हाम्रो पुराना कुराहरूलाई पनि अहिले पनि झगडा गरौँ न, चाहे कुराले मार्फत भए पनि होइन, जानकारी दिउँ एकदम।
बस।
अनि कन्टिन्यू है प्लिज।
हजुर हजुर ठिक छ। हो यसरी नै चाहिँ हामीले गऱ्यौँ।
अनि
अहिले आएर चाहिँ अब म चाहिँ एक किसिमले अब काठमाडौँ म चान्चुन 44-43 सालतिर छिरिसकेपछि बुवाले यताउता गरेर ल यतै पढ्नुपर्छ भने उहाँ गाउँमा चाहिँ अब स्कुल जम्मा 7 कक्षा 8 कक्षासम्म मात्रै थियो।
हजुर कुन चाहिँ गाउँ अरे?
त्यसो मेरो चाहिँ कमल गाउँपालिका वडा नम्बर 1 अहिलेको ताजा, त्यतिखेरको चाहिँ तोकबासी 9
हजुर हजुर झापा।
झापा जिल्लाको चाहिँ हाम्रो चाहिँ अलिकति तल्लो भेगै हो होइन।
हजुर
त्यहाँ चाहिँ हामीले त्यसरी अब कहाँ थिएनन् त्यस्ता चाहिँ तपाईँको चाहिँ अल्लो गाउँबाट पल्लो गाउँ, अहिले यो बर्खाको बेलामा त हामी अल्लो गाउँबाट पल्लो गाउँ त्यहाँ ढ्याङ्ग्रे खोला भन्ने थियो, तरेर यताउता जान पनि सकिँदैन थियो। त्यस्तो त्यस्तो चाहिँ ऊ हुँदै अब यहाँ आएर चाहिँ बस्यो।
हजुर त्यतिखेर सिनेमा हेर्न चाहिँ धुलाबारी बिर्तामोड आउनु पर्थ्यो कि त्यतैतिर थियो?
यसै त्यतिखेर थिएन नि तपाईँको। म त्यसपछि आएर पनि अलिकति 45 सालसम्म 46 सालसम्म आउँदाखेरि म पनि फोटोग्राफर, पहिला स्टिल फोटोग्राफर हो।
ए हजुर हजुर हजुर
म फोटोग्राफर हुँदाखेरि मलाई गाउँमा एकदमै मान्ने हेर्नुहोस् त्यतिखेर धेरै ठुल्ठुला मान्छेको पनि फोटो खिचेको छु मैले त्यो बेलाको।
हजुर हजुर ठुलो अभियसली ठुलो मान्छे हुन्थ्यो त्यो हो नि,
त्यो बेलाको चाहिँ अब तपाईँको चाहिँ होइन क्यामेरा स्यामेरा चट्ट बोकेर हिँड्दाखेरि होइन चट्ट लगाएर अर्कै सम्झिने नि हुन्थ्यो हुन्थ्यो, यो आएर खिचियोस् न, यसले खिचियोस् न गर भनेर हो, त्यस्तो एकदम बडो मजाको हुन्थ्यो।
ए ठुलो मान्छे ठुलो मान्छे त्यो बिहामा जाँदाखेरि बेहुलाभन्दा ठुलो हुन्थ्यो क्यामराम्यान। मेरो पनि खिच्दिनँ अलिकति होइन, खिच्दियोस् भनेर एकदम एकदम एकदम
अब ती जमानाहरूलाई अब हामीले पार गरेर आएर अहिले यो स्थितिमा आउँदाखेरि म पनि अब यो फिल्म सिनेमामा लाग्नुको चाहिँ अब आफ्नै अब त्यसरी खेल्दै गयो।
एकदम हजुर
हाम्रा अब मैले साना अलिक धेरै साना पनि एउटा त्यो आजका युवा भन्ने युवा टाढाको बस्ती भन्ने ठाउँमा सानो बस्ती यी
आजका युवा टाढाको बस्ती हाम्रो मुकुन्द बुढाथोकी होइन, रमेश बुढाथोकी दाइहरू,
हजुर हजुर यिनीहरू हाम्रो यो जस्तै अब अशोक शर्मा दाईहरू भए, यतापट्टि तपाईँको त्यो त अलिक के त्यस्तै थियो।
अशोक शर्मा दाइहरू, काजीबा भन्ने के क्यारेक्टर थियो त्यसमा? टाढाको बस्ती, त्यो टाढाको बस्ती के केमा?
म त अलिक सानै थिएँ त्यतिखेर, 15-16 वर्षको केटा।
हजुर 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 हजुर
अनि अलिकति चाहिँ त्योमा एउटा ड्रग्सको भूमिका त्यो बेला पनि खाँदाखेरि युवाहरू चाहिँ कसरी बिग्रिन्छन् भन्ने विषयमा हुँदाखेरि चाहिँ मैले चाहिँ त्यो अलिक लुरे पातलै थिएँ कि म हो त्यसरी।
सानो रोल। हजुर लागु औषध प्रयोगकर्ताको रोल गर्नुभयो।
हजुर त्यसरी हुँदै आइसकेपछि अब हामी फेरि खेल जगतमा पनि थियौँ।
हजुर हजुर
अनि पछिल्लो फेसमा चाहिँ नि हामी अब यो मैले कल्चर पनि राखेको थिएँ कि एउटा मयुर फिल्म भन्ने एउटा चाहिँ मैले त्यहाँ एउटा पहिला मैले त्यो कल्चर खोलेको थिएँ।
हजुर हजुर
त्यहाँ चाहिँ त्यहाँ अब नाच्ने गाउने सबै विधाहरू होइन, त्यसैबाट मैले फिल्महरू पनि बनाएँ, दुईवटा तिनवटा फिल्म पनि बनाएँ।
हजुर आफैले बनाउनु, आफ्नो लगानी लगाएर बनाउनु भयो।
त्यहाँ चाहिँ तपाईँको हजुर हजुर बल्लु भाइ भन्ने, विरोध भन्ने, बल्लु भाइ फिल्ममा पनि त्यतिखेरको चाहिँ तपाईँको चाहिँ के भन्छ तराईमा भइराखेको जुन तपाईँको चाहिँ एउटा दाइजो प्रथा छ नि, त्यतिखेर चाहिँ दाइजो प्रथा चाहिँ समाजमा हुनुहुन्न।
हजुर बल्लु भाइ बिरु। हजुर
त्यो दाइजो प्रथाको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ महिलाहरूले चाहिँ ज्यान गुमाउनु परेछ।
एकदमै यो चाहिँ बल्लु भाइ भन्ने फिल्मको होइन त?
हजुर हजुर त्यस्तै गरी तपाईँको चाहिँ के भन्छ विरोध भन्ने फिल्म बनाइयो।
हजुर
विरोध फिल्ममा त अब त्यहाँ पनि जहाँ चाहिँ अन्याय अत्याचारको विरुद्धमा जहाँ चाहिँ त्यतिखेर पत्रकारहरूलाई पनि चाहिँ एक किसिमको चाहिँ नमिठोसँग पिट्ने होइन, आन्दोलनहरू ठुल्ठुला आन्दोलनहरू हुने।
हजुर हजुर
त्यस फिल्ममा चाहिँ अब हामीले हाम्रै अब जस्तै पछिल्लो फेसमा हामी त्यहीँबाट सहकार्य गर्दै आउँदाखेरि हाम्रो रिमेश अधिकारीजी होइन, जहाँ चाहिँ हामीले विरोध फिल्म बनाइरहँदाखेरि त्यो फिल्ममा पनि उहाँ चाहिँ एउटा पत्रकारको भूमिका खेलेर एउटा हिरोको रोल उहाँले खेल्नुभएको छ।
ए हजुर, हाम्रो रिमेश अधिकारीज्यूले
रिमेश अधिकारी जहाँ चाहिँ हामी अहिले हाम्रो पनि सम्बन्ध, उहाँको र हाम्रो सम्बन्ध करिब करिब 25 वर्षदेखि निरन्तर हामी एउटै यही क्षेत्रमै छौँ।
सहकार गर्दै आउनु साथी।
सहकार्य गरेर अगाडि बढ्ने साथी पनि भाइ पनि, हामी त फेरि एउटै गाउँ एउटै ठाउँमा हुर्केका जन्मेका।
हजुर हजुर,
पहिला हामी चाहिँ उहाँको गाउँ र वरतिरपट्टि एउटा त्यही जुन मैले खोलाको कुरा गरेँ नि, जुन ढ्याङ्ग्रे खोला वारिपारी हामी तिनै जन्मेका मान्छे हौँ।
एकदम हजुर हजुर हजुर, एकदम यो नयाँ पुस्ताले पनि सिक्न जरुरी छ, किनभने 25 वर्षसम्म निरन्तर दोस्ती आजकलको जमानामा हुँदैन, अथवा देख्न पाइँदैन।
त्यतिखेर त्यहाँ सिक्नुपर्ने छ हामीले।
र उहाँ तपाईँहरू जस्तो को दोस्ती यहाँ देखेर सिक्नु हाम्रो नयाँ जेनेरेसनले जरुरी छ एकदमै।
हजुर हजुर, हामी चाहिँ छ छ छ यो
यो एकदमै यो 25लाई हाम्रो हरिवंश मदन कृष्ण दाईको जोडी देखेर सबैजना एकदम हुन्छ नि, हामी गर्व गर्छौँ। त्यस्तै त हजुरको पनि जोडी सधैँ यस्तै रहेको होस्, अगाडि बढोस्।
हजुर हजुर हो। हाम्रो यो अहिले यो स्ट्रगल फेजमा हामीले यति सँगै बसेर कस्ता कस्ता अब ती कुराहरू यो सङ्घर्ष यति छ कि हामी यहाँसम्मको यो खालको एउटा चाहिँ गर्न आउनमा हाम्रो यो पुरानो दोस्तीले पनि एउटा चाहिँ यहाँसम्मको हामीले चाहिँ एउटा सङ्घर्ष गरेरै आएका हौँ। हामीले हिजो चाहिँ तपाईँको चाहिँ के भन्छ ती दिनहरू काट्नका लागि हामीले कस्ता कस्ता सङ्घर्ष गरेनौँ होला यो काठमाडौँ भ्यालीमा, त्यो हामीलाई भित्रैबाट थाहा छ क्या। यहाँ बस्नका लागि, यहाँ यो सम्म आउनका लागि हामीले यो अहिले जुन अन्तिम फेजसम्म आउँदाखेरि हामीले अहिले जुन नालापानी फिल्म बनायौँ, यो नालापानी फिल्म बनाउने बेलामा हामीले चाहिँ कति सङ्घर्ष गऱ्यौँ।
हजुर,
यो त मान्छेले त एउटा देख्ने मात्रै कुरा छ नि त, हेर्ने मात्रै छ नि त, तर हाम्रो वास्तविक सङ्घर्ष त्यहाँ हामीले स्टेप अफ the struggle हामीले कसरी गरेका छौँ भन्ने कुराहरू थाहा नहुन सक्छ। तर हामीले धेरै सङ्घर्ष गरेर बनाएको यो राष्ट्रियताको विषयमा बनाइएको चिज, यो राष्ट्रिय स्वाधीनताको विषयमा बनाएको चिज, यो नागरिक सर्वोच्चताको चिज हो कि यो जुन हामीले बनाएको नालापानी अहिले त अब आइसक्यो उमा, अब सबैले हेरिदिउन् भन्ने नै हाम्रो चाहना छ।
युट्युबमा
अब यसले चाहिँ धेरै
अहिले हजुरले नालापानी भन्दा भन्दै म एकछिन सोचाइमा यताउता अलिकति म गम्भीर टाइपको भएँ क्या। हजुरको नालापानी मैले सम्भवतः 3 चोटि हेरेको छु होला, होइन, अलिक दोहोऱ्याएर।
हजुर
यो त्यो हेरेपछि चाहिँ वास्तविकै हाम्रो नेपाल त कति मजाले बचाएका रहेछन् त। एउटा नालापानी युद्धले त्यति गरेर बचाएका रहेछन् भने त समस्त हाम्रो देशमा त धेरै ठाउँमा युद्ध भएर ब्रिटिसहरूलाई खेदाएर अथवा एकीकरण गरेर दुनियाँ गरेर हाम्रो देश बनेको रहेछ नि त। अनि त्यो हेर्दाखेरि चाहिँ साँच्चीकै राष्ट्रियता झल्क्यो। त्यतिखेरको तपाईँको सङ्घर्ष भन्नुभयो, यो सङ्घर्ष चाहिँ एकदमै तपाईँहरूको सराहनीय छ क्या, सल्युट गर्नुपर्छ क्या हजुरहरूलाई। नालापानी जस्तो फिल्म तपाईँहरूले दिनुभयो रिमेश अधिकारीजीसँग सहकार्य गरेर, होइन, हजुरले उहाँलाई साथ दिनुभयो, उहाँले हजुरलाई साथ दिनुभयो, त्यो चलचित्र बन्यो। आज हामी हेर्न सक्छौँ, हामीले हेर्न पायौँ, इतिहास थाहा पाउनै पायौँ। अनि त्यसमा मैले हजुरलाई पनि देखेको थिएँ क्या एउटा चरित्र, होइन, सर रमाइलो लागेको थियो।
हजुर हजुर
त्यसमा म आउँछु। र अलिकति कस्तो भने नालापानी फिल्म बनाउनु भयो, सङ्घर्ष गर्नुभयो, एकदम खुसी लाग्यो। त्यही भएर तपाईँहरू जस्तो सङ्घर्ष गर्ने मान्छेलाई नै हामी यहाँ बोलाएर त्यही सङ्घर्षका वार्तालाप गरेको छौँ, अनुभवका वार्तालाप। सङ्घर्ष भनेको अनुभव हो नि त, होइन।
हजुर हजुर।
अनि आज हामी भगवान् राम भनौँ या जिसस भनौँ या अल्लाह भनौँ, होइन, या गौतम बुद्ध भनौँ, उहाँहरूले पनि सङ्घर्ष गरेरै भगवान् हुनुभएको क्या, सफल हुनुभएको। त्यस्तै हजुरहरूले सङ्घर्ष गरेरै आजको दिनमा नालापानी दिनुभयो र आगामी दिनमा आउने दिनमा एकछिनपछि त्यो कुरा गर्ला, के दिँदै हुनुहुन्छ दर्शकहरूलाई भन्नुला, होइन। अनि त्यसो कन्टिन्यू गरौँ। नालापानीमा तपाईँको त्यो अभिनयको होइन अलिकति बारेमा विषयमा चाहिँ बताइदिनु न, त्यो रोलको क्या तपाईँको कसरी त्यो सिर्जना भयो, त्यो रोल गर्नुभयो, त्यसको एउटा डाइलेक्ट पनि यसो दर्शकहरूलाई सुनाइदिनु।
अब मैले त अब अलिक पुरानो फिल्महरूको डायलगहरू पनि मलाई चाहिँ थाहा छ होइन। अब त्यसमा चाहिँ ठिकै छ, त्यो गरौँला, अब गरौँला, अब गरिन्छ।
हजुर, गरौँ न अलिकति अलिकति रमाइलो गरौँ न यसो, होइन।
आउँछ धेरै आजभन्दा 20-25 वर्ष अगाडिको पनि आउँछ एउटा। मैले चाहिँ अब जुन अघि मैले भन्यौँ नि, हामी जुन चाहिँ हामी मनोरञ्जन गर्नका लागि चाहिँ एउटा हलमा जान्थ्यौँ नि, हलमा त्यतिखेर ट्याक्कै हेरेको कुराहरू चाहिँ हाम्रो दिमागले जहिले क्याच गर्दो रहेछ क्या।
हजुर, एकदम एक्ज्याक्टली।
जस्तै त्यतिखेरको अहिले पनि आइरहेको छ।
हजुर, जाओस् न अलिकति।
हजुर हुन्छ, म त्यो चाहिँ गरिदिन्छ, राम्रो हुन सक्न सक्छ, नराम्रो पनि हुनसक्छ।
होइन, किनभनेदेखि यस्तो हो क्या, यसमा म चाहिँ के भन्छ, म आफै पनि चलचित्र अलिकति दुई चारवटा गरेको छु क्या मैले, र मलाई दर्शकले बाटोमा कसैले पनि चिन्नुहुन्न।
हजुर,
अनि फलानु रोल चाहिँ मैले गरेँ अथवा फलानु डाइलेक्ट बोलेपछि ए तपाईँ हो भन्छ। त्यो तपाईँलाई पनि कतिले नचिन्नु होला, तर तपाईँको डाइलेक्ट अथवा त्यो रोल चाहिँ चिनेको हुन्छन् क्या।
म ल एउटा पुरानो एउटा फिल्मको डायलग हान्छ, झुटो र साँचोको लागि गाउँलेहरूलाई बोलाएर ल्याएको छु मास्टर, आज यी गाउँका केटीहरूलाई तिमीले भन्ने जुन एउटा चाहिँ डायलग चाहिँ धेरै पुरानो डायलग हो यो क्या।
एकदम प्लिज प्लिज प्लिज। हजुर
यो चाहिँ के भन्छ राते गाईलाई भन्थ्यो नि, जुन चाहिँ चिनोमा चाहिँ एकदम प्रख्यात हाम्रा सुनिल दाजु हुनुहुन्छ नि, सुनिल दाईले चाहिँ त्यो चाहिँ एउटा के भन्छ भुवन केसी दाईलाई चाहिँ उहाँलाई चाहिँ टक्क हिरोमा चाहिँ आउँदाखेरि चाहिँ अनि त्यो चाहिँ उमा राखेर एउटा पढाउन जानुहुन्छ हेर्नु, मलाई त्यो हेर्नु त अहिलेसम्म थाहा छ त्यो कुराहरू के।
हजुर हजुर हाम्रो सुनिल दाईसँग, सुनिल दाईसँग।
टक्क त्यो एउटा चाहिँ बाख्राको जस्तो खोर जस्तोमा चाहिँ त्यहाँ त्यतिखेर पनि त्यस्तो किसिमको चाहिँ स्कुल पढाइसढाइमा चाहिँ ध्यान नदिने, स्कुलको कुरा नराख्ने, त्यहाँ चाहिँ उहाँको रामराज्य चल्दो रहेछ क्या त्यतिखेर चाहिँ।
हजुर
अनि त्यो डाइलेक्ट चाहिँ प्रायः धेरै मान्छेले हाम्रो जेनेरेसनको मान्छेले पनि धेरै बोल्ने गर्थे क्या गाउँ गाउँमा, ए झुटो र साँचोको लागि मैले गाउँलेहरूलाई बोलाएर ल्याएको छु मास्टर भनेर चाहिँ जुन एउटा गजबसँग चाहिँ दिनेछ, यो अहिले मान्छेलाई अलिअलि उ पनि छ।
अर्को एउटा डाइलग शम्भु रातोलाई यो कुरो मन पर्यो होइन, पसिना थियो नि त्यो चाहिँ।
त्यो चाहिँ त्यो चाहिँ चिनो फिल्मको त्यो पनि गजब गजब राम्रो थियो। यस्ता यस्ता चिजहरू चाहिँ हामीले हेरेर आयौँ। अहिले त अब तपाईँको चाहिँ यो डिजिटल समयमा सबै कुराहरू चाहिँ आएको हुनाले हाम्रो मैले जस्तै अघि अलिकति चाहिँ राष्ट्रियताको कुरा किन जोड्न खोजिरहेको छ, हामीले इन्टरटेनमेन्ट खालका फिल्महरू पनि धेरै बनायौँ हामीले, जस्तै बसमा छैन यो मन म बिर्सौँ कसरी होइन, विरासत लगायत होइन, यी विरोधहरू होइन बनाउँदै बनाउँदै आएका हौँ हामीले।
एकदम हामी राष्ट्रियता
हामी सहकार्य छौँ भने हामी जुन चाहिँ अब आर्थिक हिसाबले साथीभाइको हिसाबले हामी सबै कुराहरूमा चाहिँ सहकार्य गर्दै आएका छौँ अहिलेसम्म। इभन अब अहिलेसम्म पनि यो स्टुडियोमा आइन्जेलसम्म हाम्रो निरन्तर चलिरहेको छ होइन।
निरन्तरता गयो, अगाडि बढाउनु भएको छ तपाईँहरू। हजुर
त्यो हुँदा हुँदै पनि हामीले चाहिँ के भन्छ अब यो मनोरञ्जनको मात्रै फिल्मले भन्दा पनि एउटा ज्ञान बाबा हामी पनि एउटा राष्ट्रियतासँग यो माटोसँग चाहिँ हामीले माया बढ्न थाल्यो क्या। त्यही हिसाबले हामीले यो एउटा ट्र्याक पनि चेन्ज गरेको हुँदैन गर्दैनन् भन्ने हामीलाई धेरै थियो। हामीले हाम्रा आर्थिक पाटाहरू पनि धेरै सिधाइसक्दा पनि हामी चाहिँ राष्ट्रियताकै लागि भनेर चाहिँ हामी लडिराखेका छौँ क्या।
एकदम
यो खालको चाहिँ अब कुराहरू अबको जेनेरेसनले बुझ्नुपर्छ भन्छु कि म चाहिँ, किनभने त्यतिखेर एउटा फिल्ममा एउटा गाना इन्टरटेनमेन्टको लागि राम्रो गाना तिमी जान माग ज्यान दिन्छु प्यार माग प्यार दिन्छु भन्ने गाना छ नि, छैन यो मन बसमा छैन, यो मन बसमा छैन यो भन्ने गाना, त्यो गानै मात्रै हिट भएको हेर्नुहोस् फिल्ममा उहाँले हाम्रो के भन्छ रिमेशजी नै हुनुहुन्छ, त्यसमा हामी सबै सहकार्यमै छौँ।
जान्दै बसमा छैन यो मन, बसमा छैन यो। हजुर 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 एकदम एकदम। हजुर
त्यतिखेर साथै विराज भट्ट र करिश्मा मानन्धरलाई एक दिन खेलाउन उहाँले उहाँ अमेरिका बस्नुहुन्थ्यो क्यारे, हामी के भन्छ करिश्मा दिदी होइन, उहाँलाई एक रातमै ल्याएर टाकटुक बनाएर यस्तो होइन गऱ्यो।
करिश्मा दिदी, करिश्मा दिदी, हजुर
त्यतिखेर चाहिँ पोस्टरमा टाउको हाल्दा पनि चल्ने जमाना थियो कि कुनै बेलामा।
हजुर
तर आज हामीले नालापानी फिल्म बनायौँ, आज अहिले चाहिँ युट्युबमा हाल्यौँ। हामीले कार्तिकको 4 गते आजभन्दा 2-3 वर्ष अगाडि पनि गरेको थियौँ, एक दिनभन्दा 2 दिन चलेन। हेर्नुहोस् हामीले यो फिल्मको लागतै तपाईँको 15 करोड पैसा हो।
त्यसमा एकदम 15 करोडको लगानीमा बनेको चलचित्र हामीले पनि सोचेका थियौँ कि अब यो चलचित्र सबै सम्पूर्ण नेपालीले हेरेर विदेशमा रहेका नेपालीले पनि हेर्नुहुन्छ एकदमै।
यस्तो होला भनेर कसैले सोचेको
तर एउटा कुरा कस्तो भने ठिक छ पैसा आएन, तर तपाईँहरूको चाहिँ म एउटा के भन्छु भने आत्मादेखि नै म तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। त्यो चाहिँ किनभने नालापानी युद्ध त्यतिखेर भएको थियो,
हजुर
दोस्रोचोटि पनि गराउनु भयो त्यो चलचित्र मार्फत क्या
हो गरायो हामीले होइन।
होइन, यो इतिहास भयो क्या अबदेखि होइन, अब दस्तावेज भयो नि त।
अब यो त एउटा दस्तावेज हो, यो किनभने भोलि तपाईँको 100 वर्षपछि पनि हेर्छु भन्दाखेरि आज हाम्रो देशलाई आज जति भए पनि जति रेखाङ्कन सीमाङ्कन गरेर हामीले चाहिँ राखेको छ यो राष्ट्र छ नि त, जुन यो देश छ नि, यसमा हाम्रा पुर्खाहरूले वीर शहीदहरूले, ती हुन् वीर शहीदहरू जहाँ चाहिँ बगै नाङ्गै ठुला ठुला तोपको अगाडि आफ्ना चाहिँ खाएर चाहिँ जुन लडाइँ गरेका छन् नि।
हजुर काँचो चामल खाएर लडाइँ गरे, पानी नखाएर गरे हुन्छ नि, पानी पनि खान पाएनन् होइन।
हो तपाईँले ठ्याक्कै भन्नु, त्यसमा पनि मेरो चाहिँ पानी नखाइ नखाइको चाहिँ जुन मेरो चाहिँ भूमिका चाहिँ ठ्याक्कै तपाईँले अहिले मलाई क्लिक गराइदिनु भयो।
हजुर म त्यही त मैले
मुहानको चाहिँ मैले नालापानी फिल्मको चाहिँ त्यसको चाहिँ कमान्ड मैले गरेको थिएँ, जहाँ चाहिँ पानी चाहिँ अब उहाँ माथिसम्म हजुर हजुर त्यो चाहिँ हजुर हजुर त्यो चाहिँ पानी चाहिँ हामी अब माथि डाँडामा लानुपर्ने।
हजुर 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 त्यो पानीको बाँसको त्यो लगाएर लाने खालको त्यो मुहान बनाउने।
अब के गर्ने त भन्दाखेरि हाम्रो चाहिँ के भन्छ नेतृत्व जहाँ चाहिँ बलभद्र कुँवरको चाहिँ नेतृत्वमा जुन वार भएको थियो त्यो चाहिँ तलको पानी चाहिँ माथि लगेर चाहिँ चट्ट राखेर चाहिँ नजिकैबाट चाहिँ गर्ने भनेर राखेको थियो।
हजुर हजुर
तर केस त्यहाँ के भइदियो भने नि, रियालिटी के भइदियो भने तपाईँको ठ्याक्कै हामीले त्यो काम गर्ने लागि चाहिँ एकदमै हामी चाहिँ बिजोगै भएको थियो कि हामी असारको 15 गते जस्तो हामी गएको थियौँ।
हजुर हजुर,
माथि चाहिँ तपाईँको पानी पहिरो आएर यस्तो डेन्जर भएर गएको थियौँ कि त्यहाँ चाहिँ तिन दिन 4 दिनसम्म पानी नै हामीलाई आएन क्या।
असारको पानी झरी,
त्यो जुन चाहिँ त्यो पनि ट्याक्कै साँच्ची नै आएन।
ए साँच्चीकै पानी नै आएन अब।
कहाँ भन्नुहुन्छ भने त्यो चाहिँ डाँडामा हाम्रो चाहिँ त्यो उपार्जन गढीमा हाम्रो सुटिङ भएको हो। यो तपाईँको चाहिँ यो चितवनको शक्तिखोर छ नि, त्यहाँबाट चाहिँ माथि जानलाई 11-12 किलोमिटर चाहिँ माथि हो त्यो।
हजुर हजुर हजुर
त्यो डाँडामा जाँदाखेरि पानीको चाहिँ तपाईँको चाहिँ जुन पाइप फुस्किएर होइन, तपाईँ यस्तो बिजोग भयो, यस्तो बिजोग भयो जहाँ चाहिँ त्यो फिल हामीले त्यहाँ गरिरहँदाखेरि हिजोको त्यो चाहिँ के भन्छ वारमा हुँदाखेरि हेर्नुहोस् त साँच्चीकै त्यहाँको चाहिँ त्यहाँ हो हामी बनाउनेहरूलाई पनि त्यो चाहिँ भयो है, त्यो कति राम्रो भएको छ त्यो कुराहरू पनि भयो।
हजुर। त्यो वार हुँदाखेरिको साँच्चै घटना चाहिँ यहाँ सेम घटना घट्यो। अब त्यो एक्टिङ पनि कति राम्रो निस्क्यो त्यही भएर होइन। हजुर, त्यो
तर मान्छेलाई त्यो कुरा हो पानी हामी झन् झन्डै त्यहाँ चाहिँ 300-400 जना चाहिँ हाम्रो चाहिँ के भन्छ कलाकारहरू, हाम्रो चाहिँ टिमहरू थियो होइन, ठुलो थियो।
कलाकार हुनुहुन्थ्यो, जम्बो जमात थियो नि त त्यो त, त्यो कला ठुलो ठुलो।
त्यहाँ पानीको हाहाकार हुँदाखेरि कस्तो भयो होला हेर्नुहोस् त।
त्यहाँ त रियल आर्मीहरू पनि हुनुहुन्थ्यो नि धेरै होइन।
जस्तै आर्मीहरू पनि हो, हाम्रो यतापट्टि म्यानेजमेन्ट टिमहरू, हाम्रो डाइरेक्टर टिमहरू, हाम्रो चाहिँ प्रोड्युसरहरू, फाइटरहरू सबै थोकहरू चाहिँ हामी त्यहाँ हुँदाखेरि त्यस्तो त्यस्तो चाहिँ हामीले गरेर चाहिँ हामीले एउटा नालापानी फिल्म बनाएको छौँ।
हजुर हुनुहुन्थ्यो, कलाकार त हजुर, फाइटरहरू होइन। त्यो मेहनत देखिएको छ क्या फिल्म हेरेपछि, अब एकदम अवश्य देखिएको छ क्या मेहनत।
देखिएको छ। हजुर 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 हो, त्यसरीसम्म आयौँ हामीले। र त्यसमा चाहिँ अब स्पेसली अब जस्तै हाम्रो अब 4जना छौँ, जस्तै अब रिमेशजी हुनुभयो होइन, यतापट्टि हाम्रो दाई हुनुहुन्छ मनोज दाई हुनुहुन्छ, म विराज थपलिया, घनेन्द्र थपलिया म छु, गणेश दाई हुनुहुन्छ, म विराज भनेर चाहिँ मलाई चाहिँ अब यसरी चिनिन्छ।
हजुर, तपाईँको उपनाम चाहिँ, कलाकारिता नाम चाहिँ विराज भनेर चिनिन्छ होइन। हजुर,
अब यो फिल्मको चाहिँ म सह डाइरेक्टर पनि हो र कार्यकारिक निर्माता पनि हुँ, म कलाकार पनि छु।
ए हजुर, असिस्टेन्ट, ए हजुर,
म चाहिँ अब यसमा चाहिँ तिनैवटामा विधामा चाहिँ अलि केही मात्रामा गरौँ, देशलाई केही दिउँ भन्नेमा चाहिँ हामी छौँ। र आजको जेनेरेसनले पनि ऐतिहासिक चिज भनेको के हो त्यो चाहिँ बुझ्न जरुरी छ भन्ने पनि यो नालापानी फिल्मले देखाएको छ। अहिलेको जेनजी पुस्ताले चाहिँ राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, नागरिक सर्वोच्चता र माटो के हो भन्ने बुझ्नुपर्छ र मात्रै हाम्रो देशलाई सुशासन, समृद्धि र सामाजिक न्यायमा लान सकिन्छ भन्ने कुरा चाहिँ हामी यस्ता फिल्महरू हेरेर पनि हाम्रा पुर्खाले जोगाएको देशलाई चाहिँ होइन, आज जसरी हाम्रा चिजहरू अलिअलि विध्वंस त भए तर यसलाई पनि चाहिँ अब यसलाई फेरि पुनः गरेर यसलाई चाहिँ पुनर्निर्माणमा लगाएर अबको पुस्ताले 10 वर्ष यही देशमा श्रम गर्नुपर्छ, सबै थोक गर्नुपर्छ, अनि मात्र यो देशले अब यहाँ केही हुँदैन, यहाँ केही गर्न सकिँदैन भनेर जुन एउटा भाष्य पनि सिर्जना गरिएको छ, यो भाष्य सदाको लागि अन्त्य गर्नुपर्छ।
एकदम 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 संरक्षण गरेर होइन, मर्मत गरेर एकदम।
त्यो चाहिँ राष्ट्रिय स्वाधीनताका लागि यो देश, यो माटो मेरो पनि हो, यो माटोमै गर्नुपर्छ भन्ने जुन चेन्ज आजको पुस्ताले जसरी यो व्यवस्थालाई नै च्यालेन्ज गरेर गर्यो, म त भन्छु अबको 15-20 वर्षसम्म कसैले व्यक्तिगत सम्पत्ति पनि नराखुन्, यहाँ श्रम गरियोस्, डाक्टर इन्जिनियरहरूलाई मात्रै पढाउन लगियोस् होइन। र यो जेनजी पुस्ताले श्रम गर्नै पर्छ। यहाँ चाहिँ तपाईँको चाहिँ जति पनि हाम्रा अहिले खेतबारीहरू बाँझा भइराखेका छन्, यी बाँझा हुन दिनु भएन। यहाँका उत्पादन गरेका चाहिँ जतिहरू चिजहरू छन् नेपाली नागरिकहरूको भान्सामा पाक्नु पर्यो भन्ने चिजहरू पनि हाम्रो चाहिँ जुन नालापानी फिल्मले पनि देखाएको छ। त्यहाँ हेर्नुहोस्, त्यहाँ भात खड्कुलामा कसरी पकाइएको छ।
अब हजुरहरू जस्तो कलाकारिता क्षेत्रको व्यक्तित्वहरूले यो कुराहरूको जस्तै सबभन्दा पहिला किताब उपन्यासहरू हुन्थ्यो होइन, किताब पढेर भनिन्थ्यो नि, अहिले त चलचित्र हेरेर होइन, अहिले त जमाना डिजिटलको आइसक्यो, हेरेरै क्या।
हजुर
जस्तै अहिले सबभन्दा सजिलो चेतना फैलाउने भनेकै चलचित्र मार्फत हो होइन।
हजुर
हजुरहरूले जुन नालापानीकोबाट गर्नुभयो, आज दोस्रो इतिहास रच्नु, दस्तावेज बनाउनु भयो एउटा नालापानी, अब त्यो किताब पुस्तक पढिराख्नु पर्दैन क्या, चलचित्र हेरे पुग्यो क्या, कति सजिलो बनाइदिनु भयो तपाईँहरूले होइन। त्यस्तै अब आगामी दिनमा पनि जुन तपाईँको लागेका तपाईँको हाम्रो नेपालीलाई परिवर्तनका कुराहरू तपाईँहरूले चलचित्र मार्फत यसरी नै अगाडि बढ्दै गइदिनु भयो भने, जस्तै अब हजुरको आगामी चलचित्र योगमाया छ होइन, योगमाया पनि सायद तपाईँसँगै जुट्नु भएको छ, किनकि तपाईँहरूको दोस्ती यारी यस्तो राम्रो छ कि कुनै पनि प्रोजेक्टमा तपाईँहरू छुट्टिनु भएको छैन।
हजुर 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 छैन छैन
अवश्य पनि योगमाया पनि तपाईँ त सँगै हुनुहुन्छ।
हजुर
अब योगमायाको चलचित्र त्यस्तो पहिलो समाज सुधारक महिला, विश्वकै पहिलो समाज सुधारक महिला, उहाँको योगमायाको कथामा जीवनीमा तपाईँहरू फिल्म बनाउँदै हुनुहुन्छ, फेरि इतिहास अर्को दोस्रो इतिहास दोहोऱ्याउँदै हुनुहुन्छ, त्यसको लागि पनि तपाईँहरूलाई शुभकामना। त्यसको बारेमा अलिकति केही छोटो मिठो।
धन्यवाद।
दर्शकहरूलाई यसो जानकारी।
हजुर, हामीले चाहिँ योगमाया अब यसमा चाहिँ यही टिमबाट जसरी रिमेशजी, म लगायत अरू पनि एउटा ठुलो यो जम्बो टिम छ, यो चाहिँ ऐतिहासिक नै हो। यो पनि एउटा चाहिँ महिलाले जुन त्यो बेलामा राणाकालमा चाहिँ तपाईँको चाहिँ उसले गरेको योगदान, उसले आफूले उठाएको आवाज, जहाँ महिलाहरूले चाहिँ त्यतिखेरको जमानामा पनि सती प्रथाको विरुद्धमा तपाईँको चाहिँ त्यतिखेर चाहिँ तपाईँको चाहिँ एकल महिलाको विरुद्धमा जहाँ चाहिँ उनले चाहिँ राणाहरूसँग चाहिँ होइन जुधेर यो चाहिँ व्यवस्था परिवर्तन गर्नुपर्छ, उहाँले चाहिँ त्यो परिवर्तन भएन भने पनि अब यसलाई चाहिँ अब हामीले फिल्ममै नै मजाले देखाउनु पर्ने भएको हुनाले नखोलौँ पनि।
एकदम एकदमै अहिले सबै कुरा नखोलौँ पनि होइन। अनि यसमा मलाई चाहिँ
उहाँले चाहिँ केसम्म गराउनु भयो भने चाहिँ दुईपल्ट तिन तिनपल्ट एउटा अग्नि आफ्नो चाहिँ दियात्याग गर्न पनि खोज्नु भएको थियो, त्यो पनि भएन।
देहत्याग गर्न हजुर हजुर
राणाहरूले उहाँलाई चाहिँ फेरि सबैले चाहिँ के भन्छ उहाँलाई नै त्यही बेला पनि डिस्पोज अथवा उहाँलाई सिद्ध्याइदिन पनि खोज्या हो, तर पछि उहाँका कुराहरू चाहिँ लागू नगरेपछि, विधानमा नलेखिएपछि उहाँले चाहिँ जल समाधि गरेर चाहिँ उहाँले आफ्नो एउटा क्रान्तिको एउटा ठिक छ हजुरले भने जस्तै ठिक छ, हेरौँ।
अनि अहिले सबै कुरा नखोलौँ होइन, चलचित्रमै हेरौँ अनि दर्शक पनि होइन।
र यसमा चाहिँ ठिक छ, यसमा चाहिँ हामी जस्तै अब टिममै छु म पनि होइन।
अलिकति म रोकिदिएँ उहाँलाई होइन। अब यसमा चाहिँ हजुरहरूले गरौँ, किनकि एउटा ठुलो फेरि ठुलो लगानी गरेर ठुलो जम्बो तपाईँको टोली, कलाकार टोली होइन, एउटा सशक्त टिम भएर एउटा योगमाया बनाउँदै हुनुहुन्छ। यसको लागि चाहिँ म एउटा मेरो इन्टायर टिम होइन, मेरो क्यामेराम्यान, एडिटर, डाइरेक्टर हुन्छ नि, र म व्यक्तिगत म रञ्जित कोइरालाको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि योगमाया चलचित्र बनाउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ विशेष चाहिँ किन भनेदेखि म मेरो पृष्ठभूमि पनि भोजपुर हो क्या, मेरो बुवा बाजेहरू चाहिँ हजुरबुवाहरू चाहिँ भोजपुरको, अहिले पनि मेरो खेतीपाती जग्गा जमिन भोजपुरमा छ होइन।
हजुर हजुर हजुर
अनि त्यही भोजपुरको महिला होइन, एउटा हाम्रो योगमाया, उहाँको कथा बोकेर तपाईँहरूले चलचित्र बनाउँदा त एकदम गर्व महसुस भइरहेछ क्या। त्यसको लागि त हजुरहरूलाई मैले धन्यवाद दिनैपर्छ होइन। र सम्पूर्ण भोजपुरवासीले हुन त सम्पूर्ण नेपालीले नै दिनुपर्छ, त्यही माथि पनि हाम्रो भोजपुरकै कथा क्या, भोजपुरकै महिला होइन, यो भोजपुरवासीहरूले पनि यो कार्यक्रम मार्फत थाहा पाउनुहुन्छ, कतिलाई थाहा छैन होला योगमाया भन्ने जो उहाँ हुनुहुन्थ्यो उहाँ चाहिँ भोजपुरकै हुनुहुन्छ र तपाईँहरूले जानकारी पाउनुभयो होइन। र तपाईँहरूलाई हामी सम्पूर्ण भोजपुरको पृष्ठभूमि भएकोहरूले पनि विशेष उहाँको सबैको तर्फबाट म पनि विशेष गरी धन्यवाद दिन चाहन्छु, किन यो कार्यक्रमको यो चलचित्रको सुरुवात गर्दै हुनुहुन्छ, इतिहास दोहोऱ्याउँदै हुनुहुन्छ हुन्छ नि। आज सबैलाई योगमाया को हुनुहुन्थ्यो त होइन, आज सती प्रथा छैन, आज जलसमाधि किन लिनुभएको थियो होइन, राणाकालीन विरुद्ध 100 वर्ष अगाडि उहाँले जुन एउटा हुन्छ नि च्यालेन्ज लिएर विश्वकै पहिलो महिला हुन्छ नि जो इतिहास त्यो थाहा पाउँछ नि त अहिलेको जेन्जीहरूले पनि, यो कुरा तपाईँहरूले अब समाजलाई फेरि दिन खोज्दै हुनुहुन्छ, बताउन खोज्दै हुनुहुन्छ, एउटा दस्तावेज बनाउँदै हुनुहुन्छ, त्यसको लागि अग्रिम शुभकामना पनि दिन्छु होइन।
हजुर।
र अन्त्यमा अब केही भन्नु थियो, जस्तै सबभन्दा त दर्शकहरूलाई यहाँ क्यामेरापट्टि फर्केर तपाईँले कलाकार आउनुभयो, के कलाकारिता नै देखाउनु भएन भने जस्तो उहाँहरूलाई पनि बोर लाग्ला, अलिकति केही हुन्छ नि यसो ती त कमेडी गर्नुभएको छ होला, भिलेन खेल्नु भएको छ, नेगेटिभ रोल गर्नुभएको छ, त्यो भिलेन टाइपको डाइलेक्ट हुन्छ नि, नेगेटिभ डाइलेक्ट होला, अलिकति रमाइलो पनि यसो।
ठिकै छ। अहिलेको उमा चाहिँ म अब कलाकारिता पनि हो मेरो, अब त्यो बेलाको अब सोख थियो त्यतिखेर सानो साना चाहिँ अब रोलमा, अब कलाकारिता भनेपछि सानो सानो रोलमै खेलेको छु।
हजुर,
र स्पेसल्ली चाहिँ म अहिले मुभीको अब मुभी बनाउने मेकिङ हो, म चाहिँ निर्माता, अब डाइरेक्सनतिर पनि होइन, जस्तै डाइरेक्टर र कार्यकारी निर्माता हुँदै चाहिँ अहिले हामी यसरी गएका छौँ।
मेकिङतिरै हुनुहुन्छ। हजुर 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 हजुर,
कति पुराना पुरानाहरू अलिअलि चाहिँ आउँछन्, कति
अलिकति अलिकति रमाइलो होस् न हुन्छ नि दर्शकहरूलाई पनि, ओहो ए मजा आयो भन्ने टाइपको होइन, मलाई पनि मजा आओस् न।
हो त्यो अब त्यस्तो अब ठ्याक्कै अहिले अब
अब एक कलाकार निर्माता निर्देशक हुन्छ नि ल्याइसकेपछि अलिकति रमाइलो भएन भने त मजा पनि आएन नि होइन। अनि त्यसले गर्दा अलिकति
हो ठिक हो होइन। अब जस्तै अब हामीले चाहिँ अब अलिअलि गरेका थियौँ, त्यहाँ चाहिँ गरे हो यो फिल्ममा होइन। अब त्यो ठ्याक्कै अब अहिले ठ्याक्कै रिकभरिङ भइरहेको हुनुहुन्छ।
हजुर अहिले आउँदैन त्यो। हुन त मैले पनि गलत गरिरहेको छु, त्यही पनि जस्तै कुनै क्रिकेट खेलाडीलाई छक्का हान त भन्ने कुरा त आउँदैन होइन, फुटबल खेलाडीलाई गोल हान भन्ने कुरा आउँदैन होइन।
हो त्यही भयो ठ्याक्कै अब त्यो पार्टलाई गरे हो।
त्यही कलाकारलाई चाहिँ अन the spot कुनै डाइलेक्ट आउने हुन्छ, कसैलाई चाहिँ गर्न मन लाग्ने हुन्छ क्या, त्यही भएर मैले कोसिस गरेको हजुरलाई अब अहिले छैन।
ठिकै छ,
ठिक छ, हामी चलचित्रमा हेर्न सक्छौँ त्यो कुराहरू तपाईँले दिइहाल्नुहुन्छ होइन।
सकिन्छ।
योगमाया आउँदैछ, अब हामी चाँडै चाँडै नै जाँदैछौँ, के अरे प्रि प्रोडक्सन त सुरु भइसक्यो, कलाकार अडिसन पनि सुरु भइसक्यो होइन, अब फ्लोरमा जाँदै हुन्छ।
हजुर हजुर, अब हामी हजुर हजुर हजुर।
त्यसको लागि एकदमै एकदमै धन्यवाद, तपाईँ आइदिनु भयो, आफ्ना अनुभवहरू चाहिँ सुनाउनु भयो, होइन, हिजोको दिनको त्यो गोठालो जाँदाखेरिको एक्टिङ हे हुई गरेर गरेको होइन, नाचेको गाएको होला, के अरे धानको बाला होइन शिला खोजेर मुसाको दुलोबाट धान तानेर हुन्छ नि त्यो लगेर बेचेर सिनेमा हेरेको, त्यस्ता त्यस्ता कुराहरू तपाईँको इतिहास तपाईँले फेरि आएर अहिलेको जेनेरेसनलाई सुनाउनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद आइदिनु भयो।
हजुर हजुर।
र अन्त्यमा चाहिँ म तपाईँलाई धन्यवाद दिनुको साथै विजयादशमीको धेरै धेरै शुभकामना होइन,
मेरो पनि अब तपाईँलाई चाहिँ अब अग्रिम शुभकामना हाम्रो विजय दशमीको र सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हाम्रो महान चाड विजय दशमीको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो चाहिँ सफल रहोस्, राम्रो होस् र सबैलाई चाहिँ खुसियाली छाओस् भन्ने कुरा राख्दै म मेरा भनाइहरू र मेरा केही अनुभवहरू सुनाउँदै तपाईँहरूसँग बिदा लिन्छु।
एकदम धन्यवाद,
धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद है। अब आगामी दिनमा तपाईँको हरेक प्रोजेक्ट सफल होस् भन्दै दर्शकवृन्द हुन्छ नि, अब हामी छोटामिठा लामो कस्तो भयो हजुरहरूलाई अन्त्यसम्म हजुरहरूले हाम्रो यो वार्तालाप हेरिदिनु भयो, अनुभवका वार्तालाप, त्यसका लागि हजुरहरूलाई धन्यवाद भन्दै आगामी दिनमा पनि माया गर्दै जानुहोस्। यदि मन परेको खण्डमा सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। अब नयाँ नयाँ सुरुवात गरिएको छ, सपोर्ट गर्नुभयो, माया गर्नुभयो, यसरी नै साथ दिनुभयो भने अवश्य पनि म सुधार गर्दै गर्छु र अझ राम्रो प्रस्तुति दिँदै जान्छु भन्दै आज हजुरहरूसँग बिदा हुन्छ। हस्त नमस्कार।